छिन्नमस्ता भवानी, छिन्नमस्ता भवानी।
छिन्नमस्ता भगवती शक्तिपीठ यात्राको शुभारम्भ। सप्तरी जिल्लाको छिन्नमस्ता गाविस स्थित सखडेश्वरी छिन्नमस्ता भगवती नेपालको चर्चित शक्तिपीठ हो।
जय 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 छिन्नमस्ता भवानी, जय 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 छिन्नमस्ता भवानी, आहाँ काली रुद्रानी, मनसा पूरा करै छी आशा पूरा रानी।
यो स्थल विश्वको सर्वोच्च शिखर सगरमाथा अञ्चलको सदरमुकाम राजविराजदेखि 10 किलोमिटर दक्षिणमा अवस्थित छ। इतिहासविद प्राध्यापक हरिकान्त लाल दासको अनुसन्धान अनुसार
सप्तरी के विषय में जतेक लिख गेलहुँ, आब एहिसँ ज्यादा की लिखब। जतेक जानकारी हमरा अछि ओतेक पूरा लिखलनि हेँ, प्रस्तुतिकरण कऽ देलखिन हेँ, स्पेशली सखड़ा भगवती के विषय में स्पेशली।
सिमरौनगढका कर्णाटवंशी राजा शक्रसिंह भाइ भारदारको दबावका कारण आफ्ना छोरा कुमार हरिसिंह देवलाई राजकाजको जिम्मा दिई बाँकी जीवन बिताउन घना जङ्गलले भरिएको सखडा क्षेत्रमा आएका थिए। त्यसै समयमा भगवतीले सपनामा शक्रसिंह तिमी बसेको छेउछाउमा त्रिशूल र मूर्ति पाउनेछौ, उक्त मूर्तिको पूजाआजा गरेर बस, तिमीलाई राम्रो हुनेछ। शक्रसिंहले खोजीको क्रममा जलाशयको किनारमा मूर्ति भेटेपछि सो मूर्ति स्थापना गरी पूजाआजा गरे। 11औं शताब्दीको अन्त्यतिर दिल्लीका गयासुद्दिन तुगलकले सखडा क्षेत्रमा शक्रसिंहमाथि आक्रमण गरेका थिए। मन्दिर ध्वस्त पार्ने क्रममा मूर्तिहरू समेत तोडफोड गरेर फालिदिए। आक्रमणपछि पुनः सखडा क्षेत्र जङ्गलमा परिणत भएको अनुमान गरिन्छ। मकवानी सेनवंशी राजाहरूले पूर्वी तराई कब्जा गरेपछि सखडा क्षेत्रमा नयाँ बस्ती कायम भयो।
ई 71 साल फागुन 1 गतेसँ हमर एहिठामके कार्यकाल शुरू भेल। एहिठाम हम जे भी छलैए एकर व्यवस्थापनमे ओहिमे सुधार करैत अगाडि सुधारैत हम लए जा रहल छी एखनी। आओर अगाडि आओर सुधारैके बहुत चीजके कमी अछि एहिठाम व्यवस्थापनमे, ओकरा हम सुधारैके पक्षमे पूरा दिन राति मेहनत कए कऽ लागल छी।
त्यस क्षेत्रमा बिर्तावाल परिवारले मानव बस्ती विस्तारका क्रममा घना जङ्गल सफा गर्दै जाँदा गुफा जस्तै देखियो। त्यसलाई खोतल्दै जाँदा 5वटा मूर्ति फेला परे। बिर्तावाल प्याकुरेल परिवारले टिनको छानो हाली कुलदेवीको रूपमा पूजाआजा गर्न थाले। विक्रम सम्वत 1990 सालको भूकम्पले मन्दिर भत्किएपछि सखडाका चुन्नीलाल ठाकुर नामका मैथिल ब्राह्मणले टिनको छानो भएको मन्दिर निर्माण गराए।
चालुक्यवंशी शासक विक्रमादित्य छैठौंका सेनापति नान्यदेवले सिमरौनगढलाई राजधानी बनाई मिथिला राज्य कायम गरेका थिए र यसै वंशका पाँचौं राजा शक्र सिंहले आफ्नो अन्तिम समयमा राज्यपाट त्याग गरी सप्तरीमा आएर बसेका थिए, जहाँ उनले आफ्नो कुलदेवीको स्थापना गरे, जो उनैको नाउँबाट शक्रेश्वरी भगवती भए पनि पछि उक्त नाउँ अपभ्रंश भई सखडेश्वरी हुन गएको हो। यस भगवतीको टाउको नरहेकोले यसलाई छिन्नमस्ता भगवतीको नाउँमा पछि नामाकरण गरियो।
भारतका तत्कालीन रेल मन्त्री ललित नारायण मिश्रले भगवतीको महिमाबाट प्रभावित भएर विक्रम सम्वत 2048 सालमा चारैतिर बरन्डा भएको शिखर शैलीको मन्दिरका साथै धर्मशाला निर्माण गर्ने काम सुरुवात गराए। यद्यपि उनको हत्या भएपछि मन्दिर निर्माण कार्यले पूर्णता पाउन सकेन। तत्पश्चात सखडा निवासी रामनाथ चौधरीले कच्ची धर्मशाला बनाए। विक्रम सम्वत 2047 सालमा तत्कालीन राजा वीरेन्द्रले पूर्वाञ्चल भ्रमणको समयमा सखडेश्वरी भगवती मन्दिर जीर्णोद्धारका लागि 5 लाख रुपैयाँ प्रदान गरेका थिए। तत्कालीन अञ्चलाधीश सूर्य बहादुर सेन ओलीको निर्देशन तथा सत्यनारायण यादव र अविनाश प्याकुरेलको सक्रियतामा प्यागोडा शैलीको मन्दिर पुनर्निर्माण गरियो। सखडेश्वरी मन्दिरमा भगवतीको कालो रंगको मूर्ति स्थापित छ। मूल भगवतीको मूर्तिको खुट्टाको तल राँगाको शिर प्रष्ट रूपमा देख्न सकिन्छ। मूल मूर्तिको दुवैतर्फ भैरवी, चामुण्डा, छिन्नमस्ता, दक्षिणकाली र महिषमर्दिनीको मूर्ति रहेको शक्तिपीठका पीठाधीश महाकान्त ठाकुरको भनाइ छ।
यो पोखरी यो किंवदन्ती सागर हो। यो जङ्गललाई साफ गर्दा यो पोखरी राजा शक्र सिंहलाई भेटियो। यो पोखरीको चारै डिलमा सर्पहरूको बसेरा थियो। यहाँ घनाघोर जङ्गलमा बाघ, सिंह, हाथी त्यो यसै पोखरीमा पानी खानको लागि आउँदै थियो। सिद्धपीठ एवं महाशक्तिपीठ हाम्रो नेपालमा मात्र होइन, हाम्रो हिन्दुस्तानमा पनि कतै कतै पाइन्छ। महिषासुर मर्दनी, महिषासुरलाई वध गरेर सम्पूर्ण देवतालाई माताले राजपाट पुनः दिलाउनु भयो। यस्तो माता यहाँ आएर बस्नुभयो। अर्को कुरो, जुन हाम्रो 108 भागमा सतीको अंश झरेको छ, त्यो मध्ये एक ठाउँ यो पनि प्राप्त भयो। सिद्धपीठ एवं महाशक्तिपीठ यो ठाउँमा जुन भक्तले एकचोटि आइसकेको छ, त्यो परिपूर्ण धन, सन्तान, व्याध यो सबै राम्रो भइसकेको छ। यो विश्व सूचीमा किन आइरहेको छैन? पटक पटक यहाँ यज्ञ भइरहेको छ। अब राष्ट्र शान्ति, मानव कल्याण एवं विश्व कल्याणको लागि नेपाल र बिहारमा पहिलो पटक यहाँ 3500 पण्डितद्वारा लक्षचण्डी महारुद्र यज्ञको कार्य सुरु भइसकेको छ। 2071 साल चैत नवरात्रादेखि यहाँ प्रत्येक दिनको 4 आवृत दुर्गा पाठ भइरहेको छ।
सप्तरीको तिलाठी निवासी प्रसिद्ध ज्योतिष यदुनन्दन मिश्रले विक्रम सम्वत 1984मा भगवती मन्दिरमा चढाएको घण्टामा यस प्रकार श्लोक कुदिएको छ। जिल्लै सप्तरी प्रगन्ना पकरी मौजे तिलाठी पण्डितजी यदुनन्दन मिश्र तस्य भार्या जगदम्बा सखडेश्वरी। भगवती महिषमर्दिनी श्री वृद्धयम घण्टा समर्पणाम भैरवी चाम्रादात महिषमर्दिनी प्रदाकाली जगदम्बा सरस्वती रक्षन्तु सर्वकालेषु प्रार्थिता यदुनन्द। भगवती मन्दिरको अगाडि अन्दाजी 500 फिटको चतुर्भुजाकार सुन्दर पोखरी अवस्थित छ। जनश्रुति अनुसार पहिले पहिले सुनको बुलाकी लगाएको विशाल माछा जलाशयमा देखिन्थ्यो। व्यापारी तथा बटुवाहरू मन्दिरको छेउछाउमा बास बस्थे। खाना पकाउने भाँडाकुँडाको लागि भगवतीसँग बिन्ती गर्थे। पोखरी बीचबाट भाँडाकुँडा स्वतः पानीमा तैरिएर किनारामा आउँथ्यो र खाना पकाएर खाएपछि सफा गरेर पुनः पोखरीकै जलमा समर्पण गरिन्थ्यो। वर्तमान पोखरीमा बनाइएको कमल स्वरूपको स्तम्भले पोखरी तथा मन्दिरको सौन्दर्यता थपेको छ।
श्रद्धापूर्वक यहाँ आएर दर्शन गर्नु, भयरहित वातावरणमा कुनै किसिमको यहाँ भक्तजनलाई समस्या आएमा हामी मन्दिर समिति प्रशासन तत्पर छौँ तपाईँहरूको सेवाको लागि। यहाँ आउने भक्तजनहरूलाई कुनै पनि समस्या परेमा हामीले मन्दिर समितिले त्यसको तुरन्त व्यवस्था मिलाउँछौँ। अपाङ्ग अशक्तहरूलाई हामी विशेष व्यवस्थाद्वारा भगवतीको सिंहासनसम्म पुगाउने मन्दिर समितिले व्यवस्था राखेको छ।
जलाशयको चारैतिर पक्की तथा व्यवस्थित घाट निर्माण तथा बगैँचा लगाइएको छ। मन्दिर क्षेत्रमा वनभोज स्थल, दश महाविद्या मन्दिर र स्नानघाट निर्माण गरिएको छ। पटक पटक सुक्खा खडेरी पर्दा पनि जलाशय पूर्ण रूपले सुकेन। हजारौं संख्यामा बोकाको बलि प्रदान गरेको सम्पूर्ण रगत प्रवाह जलाशयमा हुने गरे पनि पानीको शुद्धतामा कमी आउँदैन। सखडेश्वरी भगवतीको तान्त्रिक पद्धतिबाट पूजा हुँदै आएको छ। सुरुमा विभिन्न विधिबाट पूजा गर्दा अनिष्ट भएकोले भारतको कामाख्याबाट तान्त्रिक बोलाएर तान्त्रिक विधिबाट पूजा हुन थालेपछि यसै विधिले निरन्तरता पाएको छ।
ओम खड्गं चक्रगदे सर्वाङ्गभुखावृतं
मन्दिर परिसरमा भगवान विष्णु, महादेव र हनुमान सहितका देवी देवताहरूको मन्दिर समेत रहेका छन्। यहाँ समय समयमा यज्ञ हवन सहित विभिन्न धार्मिक अनुष्ठानहरू भइरहन्छन्। माता भगवतीको दरबारमा फुलाइस गरेपछि सन्तान प्राप्ति तथा मनवाञ्छित फल पाउने जनविश्वास छ। सखडेश्वरीको स्मरण गरी भक्तजनले भाकल गर्दछन्।
र मनोकामना पूरा भएपछि बलि प्रदान तथा पूजाआजा गर्न आउने गर्दछन्। खास गरी विजयादशमीको समयमा शक्तिपीठ परिसरलाई बृहत रूपमा सजाइन्छ र विशेष पूजापाठ गरिन्छ। यहाँ घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म भव्य मेला लाग्ने गर्दछ।
यो शक्तिपीठको महिमाको जति चर्चा गरे पनि कमै होलान् र यो शक्तिपीठमा नेपाल मात्रै होइन, भारत सहित विभिन्न देशका भक्तजनहरू चाहिँ यहाँ पूजाआजा गर्नका लागि, दर्शन गर्नका लागि आउने गर्छन्। र यो शक्तिपीठको प्रमुख विशेषता के रहेको छ भने यो शक्तिपीठमा आएर भाकल गरिन्छ र भाकल पुरा भएपछि बोकाको बलि प्रदान गर्ने परम्परा रहेको छ। जसरी नेपाल सरकारले छिन्नमस्ता भगवतीको नामबाट हुलाक टिकट प्रकाशन गरेको छ, त्यतिले मात्र होइन, विशेष प्राथमिकता राखेर यो तराई मधेसको प्रमुख पर्यटकीय स्थलको रूपमा यसलाई चाहिँ विकास गर्नुपर्छ। र अहिलेसम्मको के मान्यता छ भने काठमाडौँ लगायत पहाडका जिल्लाहरू बाहेक चाहिँ मधेसका जुन पर्यटकीय स्थलहरू छन् त्यस स्थलमा चाहिँ विदेशी पर्यटकहरूलाई चाहिँ आउन दिएको छैन या त्यहाँबाट पठाइने गरिएको छैन। यसको समुचित व्यवस्थापन हुनु जरुरी छ।
राजा पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि सखडेश्वरी छिन्नमस्ता भगवतीको दर्शन तथा पूजापाठ गरी चाँदीको मुकुट चढाएका थिए। विक्रम सम्वत 2062 सालमा राजा ज्ञानेन्द्र र विक्रम सम्वत 2066 सालमा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव समेत भगवतीको दर्शन एवं पूजापाठ गर्न आएका थिए।
हामीले हाम्रा विद्यालयहरूमा पठन पाठन गर्ने विषयवस्तुहरूमा पनि यो डकुमेन्ट्री एउटा चाहिँ कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। जस्तै सामाजिक शिक्षा पढाउने टिचरहरूको निमित्त, प्रोजेक्ट वर्क कार्यको निमित्त ऐतिहासिक स्थलहरूको प्रत्यक्ष अवलोकन, ठाउँहरूको प्रत्यक्ष अवलोकन गर्नुको सट्टा डकुमेन्ट्रीमा हेरेर पनि ती विषयवस्तुहरूलाई नजिकैबाट निहालेर हेर्न पाउँदा विद्यार्थीहरूलाई त प्रत्यक्ष रूपमा फाइदा पुग्छ नै, सम्बन्धित सामाजिक विषयको टिचरलाई पनि यसले सहयोग पुर्याउँछ, यसले शिक्षण सिकाइमा सहयोग पुर्याउँछ। त्यस्तै नेपाली विषयहरूमा पनि यस्ता चाहिँ धार्मिक ठाउँहरू, धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरूले एउटा शक्तिपीठहरूले चाहिँ नेपालमा यस्ता किसिमका कुराहरू पनि रहेछन् भन्ने अन्तर्राष्ट्रिय जगतमा पनि जानकारी हुने, अन्तर्राष्ट्रिय जगतलाई पनि सप्तरी जिल्ला घुम्न जानुपर्छ, यी ठाउँहरूको चाहिँ रहेछन् भन्ने को चिनारीको रूपमा पनि र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि पनि यो डकुमेन्ट्रीले सहयोग पुर्याउनेछ।
विक्रम सम्वत 2067 साल असोज 9 गते नेपालका प्रथम जगतगुरु श्री बाल सन्त मोहन शरण देवाचार्यले एक समारोहका बीच सखडेश्वरी छिन्नमस्ता भगवतीलाई शक्तिपीठ घोषणा गरे। उनले मूल पुजारीका रूपमा महाकान्त ठाकुरलाई पीठाधीशको पदवी सहित प्रमाणपत्र प्रदान गरे।
मंदिर तो बहुत प्राचीन काल के देवी छै, किया स्थापना कयल छै से कोनो ठेकान ठोस प्रमाण नहि छै। बहुत प्रसिद्ध भगवती छै माता के दरबार, जे मनोकामना से लोग आबै छै मनोकामना पूरा होइ छै। दिनादिन बढ़ल चलि जा रहल छै भीड़, एहिसँ आओर साबित होइ छै बहुत पूरा होइ छै लोकके। पोखरि के खनेलक तकर कोनो इतिहास नहि बनल छै एखन तक लिखित। सुनाइ एकदम औरंगजेब बादशाहके पल्लामे भगवतीके मस्तक छिन्न भिन्न भेल छै। मस्तक नहि होइके कारण हिनका छिन्नमस्ता कहल जाइ छै। असली नाम हिनकर सखड़ेश्वरी भगवती छियै।
कुमारी कन्याहरूसँगै भगवती रहने जनविश्वास अनुसार मन्दिर परिसरमा कुमारी भोजन गराउने परम्परा रहँदै आएको छ। साथै घर परिवारमा सुख, शान्ति तथा समृद्धिका लागि सन्ध्याकालीन समयमा साँझको दियो बाल्न टाढा टाढाबाट महिलाहरू आउने गर्दछन्। असीम धार्मिक आस्था राखेर नेपाल र भारतका श्रद्धालु भक्तजनहरू सखडेश्वरी छिन्नमस्ता भगवती मन्दिरमा आउने गर्दछन्।
रहा है ना बाबा?
जब संसार की माँ भी हमारे खून को लेकर के दुखी होती है तो माँ भी निश्चित रूप से दुखी होती है। वह भावना की भूखी है, वह हमारी संवेदनाओं की भूखी है। हमको वह सात्विक बनता हुआ देखना चाहती है, हमको उन्नत होता हुआ देखना चाहती है।
नमस्ते। सप्तरी जिल्लाका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको वृत्तचित्र बनाउने क्रममा धेरै समस्याहरू झेल्नु पर्यो। छिन्नमस्ता भगवती शक्तिपीठ, कंकालिनी भगवती, राजदेवी भगवती, शम्भुनाथ मन्दिर, दिनाभद्री स्थल, मानराजा गढी, कोशी टप्पु वन्यजन्तु आरक्ष र चन्द्रनहर जस्ता स्थलहरूको बारेमा एकै पटक डकुमेन्ट्री बनाउने प्रयास गर्दा विभिन्न सिजनमा हिलो, धुलो, झरी, घाम, भोक, तिर्खा आदिको सामना गर्नु पर्यो। एफएम स्टेसन र फिल्ड दुवै ठाउँमा अहोरात्र मेहनत गरेर डकुमेन्ट्री निर्माण टिमले गरेको कार्य सम्पादनका बारेमा सम्पूर्ण दर्शक महानुभावहरूबाट सुझावको अपेक्षा गर्दछौँ। यस डकुमेन्ट्रीको बिक्री वितरणबाट आएको खुद मुनाफाको 25% रकम अनाथ, अपाङ्ग, बेसहारा, पीडित, अति गरिब बालबालिका र वृद्ध वृद्धा तथा पागलहरूको जीवन रक्षा, सुरक्षा, शिक्षा, सिप, स्वरोजगार, स्वास्थ्य र व्यक्तित्व विकाससँग सम्बन्धित प्रस्तावित परोपकार संस्थाका लागि सहयोग गरिनेछ। मानव र मानवता बचाउ अभियानमा सहयोग गरिदिनु हुन यहाँहरूलाई हार्दिक अपिल छ। यस डकुमेन्ट्रीमा प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति तथा सङ्घ संस्थालाई सहयोग र समझदारीको लागि विशेष आभार प्रकट गर्दछौँ। धन्यवाद।
मैया छिन्नमस्ता अहाँ सबके देखै छी, तहन जग जननी हमरा किया बिसरै छी, तहन जग जननी हमरा किया बिसरै छी। मैया छिन्नमस्ता अहाँ सबके देखै छी, तहन जग जननी हमरा किया बिसरै छी, तहन जग जननी हमरा किया बिसरै छी।